Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। यदि यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज पनि म लिएर आएको छु कोरियन भाषामा एकदमै महत्त्वपूर्ण हुने मिनिङहरू। तपाईहरूले यस मिनिङलाई एकदमै ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला र घोक्नुहोला पनि। इपिएस इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यी भिडियोहरू महत्त्वपूर्ण हुनेछन्। जाउँ विषयवस्तुतर्फ। भिडियोको मिनिङ घोक्ने तरिका चाहिँ यही नै हो। तपाईले भिडियोलाई बार बार रिपिट गरेर हेर्नुहोला र अरूले भनेको कुरा चाहिँ तपाईहरुको दिमागमा बस्नेछ। त्यसैले म तपाईहरुलाई धेरैभन्दा धेरै भिडियोहरू, म धेरैभन्दा धेरै मिनिङ भिडियोहरू तपाईहरुलाई उपलब्ध गराउनेछु। लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। मिरी मिरी भनेको चाहिँ अग्रिम, पहिले है, कुनै काम हुनुभन्दा पहिले है, अग्रिम अगाडि नै है त। मिरी मिरी भनेको चाहिँ अग्रिम हो। मिल भनेको चाहिँ के हो त? गहुँ। मिल भनेको चाहिँ के हो? गहुँ। मिल्लिङ खिगे भनेको चाहिँ पेल्ने मेसिन। गरुङमा चाहिँ मिल्लिङ खिगे है, पेल्ने मेसिन, कुनै पनि फलामहरूलाई पेल्ने मेसिन है। फाकुनी भनेको चाहिँ के हो त? टोकरी। फाकुनी भनेको चाहिँ के हो त? टोकरी है। फाकुनी भनेको चाहिँ टोकरी। फानुल दे भनेको चाहिँ के हो? जाला सुई, जाली बुन्ने चाहिँ सुई। फानुल दे भनेको चाहिँ के हो त? जाली बुन्ने सुई है। फादातगा भनेको चाहिँ के हो? पुल है। फादातगा भनेको चाहिँ के हो त? पुल हो है। त्यस्तै गरी फारो फारो भनेको चाहिँ तुरुन्तै है, छिटो, एकदमै छिटो छिटो अथवा तुरुन्तै के। फाक्ता भनेको चाहिँ के हो? काटी ठोक्नु। फाक्ता भनेको चाहिँ के हो त? काटी ठोक्नु। के छ? फाक्ता भनेको चाहिँ पेच कस्नु पनि हुन्छ है, ठटाउनु हुन्छ र के त फाक्ता भनेको चाहिँ पेच कस्नु पनि हुन्छ। फानमालुल हादा ठाडो कुरा गर्नु। फानमालुल हादा ठाडो कुरा गर्नु। फाल्गुम फात्ता भनेको चाहिँ जारी गरी लिनु है, जारी गर्नु, जारी गरी लिनु। यसरी बुझ्नु होला, कुनै चिजलाई जारी गरी लिनु। फाल्गुमुल सिन्छङ हादा है, जरिवाना निवेदन गर्नु। फाल्गुमुल के त सिन्छङ हादा है, जरिमाना के त निवेदन गरी लिनु। फाल इ काल्लिदा खुट्टामा लाग्नु, खुट्टा लाग्नु भन्दा पनि खुट्टाले कुच्नु। फाली काल्लिदा भनेको चाहिँ खुट्टाले कुच्नु। फात्सुल भनेको चाहिँ के हो त? डोरी, नैनलको डोरी, नैनलको डोरी है त। फाङ भनेको चाहिँ कोठा, फाङ भनेको चाहिँ कोठा। फेङवन फी हस्पिटल खर्च। फेङवन फी भनेको चाहिँ के हो त? हस्पिटल खर्च। फेङह्वाङ भनेको चाहिँ के हो त? फेङह्वान भनेको चाहिँ बिरामी। फेङह्वान भनेको चाहिँ बिरामी। फोगो आधा जानकारी गराउनु। फोगो आधा चाहिँ जानकारी गराउनु। फोगान हादा भनेको चाहिँ भण्डार गर्नु है, भण्डारण गर्नु है, भण्डारण गर्नु। फोगान हादा भनेको चाहिँ फोरुम दालुल फोदा पूर्ण चन्द्रमालाई हेर्नु है। कोरियामा चन्द्रमालाई हेर्ने दिनहरू पनि हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। फोरुम दालुल फोदा चन्द्रमालाई हेर्नु, पूर्ण चन्द्रमालाई हेर्नु। यो चाहिँ नौलो है, नौलो तारा निस्किने दिनलाई फोरुम दालुल फोदा भनेको चाहिँ हेर्ने है त। फोरी जाउँ, फोरी जाउँ। फोसाङ्गुल फात्ता बन्दोबस्त धन प्राप्त गर्नु अथवा के त अवकाश। फोसाङ भनेको चाहिँ के हो त? बन्दोबस्त धन प्राप्त गर्नु भन्यो है। क्षतिपूर्ति फुर्ती पाउनु अथवा फोसु आधा बनाउनु, मर्मत गर्नु। फोसु आधा बनाउनु अथवा के त मर्मत गर्नु। फोआनग्याङ सुरक्षित चस्मा है। फोआनग्याङ भनेको चाहिँ आँखाको सेफ्टी चस्मा, आँखालाई गर्ने सेफ्टी। फोआनमेन भनेको चाहिँ सुरक्षित मकुण्डो भनेको चाहिँ के त वेल्डिङ गर्दा, वेल्डिङ गर्दा चाहिँ लगाउने मास्क भन्नाले अथवा मुखभरि छोप्ने सुरक्षित मकुण्डो भनेर भनिन्छ फोआनमेन। फोहेङ खुम्जी भनेको चाहिँ हिँड्न डुल्न निषेध। फोहेङ खुम्जी भनेको चाहिँ के हो त? हिँड्न डुल्न निषेध। खुम्जी भनेको चाहिँ निषेध हो है। फोहम गुम उल सिगुप हादा बिमा रकम भुक्तानी गर्नु है। फोहन गुमुल छिगुप हादा बिमा रकम भुक्तानी गर्नु। फोहम गुमुल छङ्गु हादा भनेको चाहिँ बिमा रकम दाबी गर्नु है। बिमा रकम के गर्नु त? बिमाको रकम दाबी गर्नु। फोहम गुम उल थादा बिमा रकम प्राप्त गर्नु है। फात्ता अथवा थादा, फोहम गुमुल थादा बिमा रकम प्राप्त गर्नु। फोहम गुम उल ह्वानगुम फात्ता बिमा रकम फिर्ता पाउनु। फोहम गुमुल ह्वानगुम फात्ता भनेको चाहिँ बिमा रकम फिर्ता पाउनु। यी मिनिङहरू इम्पोर्टेन्ट छन् साथीहरू। यी लास्टका च्याप्टर लास्टका मिनिङहरू हुन्, त्यसैले तपाईहरुले एकदमै इम्पोर्टेन्ट छन्, ध्यान दिनु होला पनि है त। फाङ्सा सन मुलसिल ख्याङ्गो चेतावनी रेडिएसन दही के त सावधान है। फाङ्सिम हादा ध्यान नदिनु, ध्यान केन्द्रित चाहिँ अन्तै हुनु है। फाङ्सिङ हादा भनेको चाहिँ ध्यान केन्द्रित अन्तै हुनु। फात बारी, फात बारी खेत है। फेर्या हादा विचारशील, विचार पुर्याउनु अथवा विचार पुर्याउनु है। फेसल मूल है, दिशा पिसाब है अथवा ढल बनाउन। फेथजिके मक्ता, फेथजिके मक्ता भनेको पेट फुट्ने गरी खानु है, पेट फुट्ने गरी खानु। फेथजिके मक्ता पेट फुट्ने गरी खानु। फेगिल 100 दिन, फेगिल 100 दिन। फेन्दिङ्गी है, है गरुङ्गो मेसिन, फेन्दिङ्गी गरुङ्गो मेसिन। फरिदा फ्याँक्नु है, फरिदा फ्याँक्नु फ्याल्नु। बनहो फ्योरुल पोप्ता है, नम्बर चाहिँ के त पोप्ता भनेको चाहिँ लिनु, चुज गर्नु है, नम्बर लिनु चुज गर्नु। फल्गुमुल नेदा जरिवाना तिर्नु, फल्गुमुल नेदा जरिवाना तिर्नु। फल्लेरुल छाप्ता किरा समात्नु, फल्लेरुल छप्ता किरा समात्नु। छपजक उरो, फब्जक उरो, सरी फब्जक उरो भनेको चाहिँ कानुनी रूपले है, कानुनले अथवा कानुनी रूपले। फब्जङ खुल्लो सिगान कानुनी समय है, कानुनी समय है, कानुनी समय। फब्जङ हिउइल वैधानिक छुट्टी है, वैधानिक छुट्टी। यसरी तपाईहरुले यी मिनिङहरूलाई हेर्नुहोला। फोम रेउरुल नेदा, फोम रेउरुल नेदा बिमा रकम तिर्नु। फोहम ए खाइ फादा बिमा दर्ता गर्नु, सदस्य बन्नु बिमाको है त। फोहोगु सुरक्षित गियर है, फोहोगु भनेको चाहिँ सुरक्षित गियर, सुरक्षित साधन। फोहो फोक भनेको चाहिँ सुरक्षित वस्त्र है, भनेको चाहिँ कपडा है। फोहो फोक भनेको चाहिँ सुरक्षित कपडा। फोकनाल गर्मी महिनाको हावा नभएको दिन है, गर्मी महिनाको दिन, यसरी सम्झिनु होला। फोक्तो भनेको चाहिँ प्यासेज, फोक्तो भनेको चाहिँ प्यासेज। फोक्चागी फोक्चा भादा भनेको चाहिँ के हुनु? भिडभाड हुनु। फोक्चा भादा भनेको चाहिँ के हो त? भिडभाड हुनु। फोक्ता भनेको चाहिँ के गर्नु? भुट्ने, भुट्नु है। फोल्थु भनेको चाहिँ बल्ट, फोल्थु भनेको चाहिँ के त? बल्ट। त्यस्तै गरी फुदम हादा घाटा सहनु, फुदम हादा घाटा सहनु। फुदित हादा भनेको चाहिँ ठोक्किनु, एक आपसमा मानिस चाहिँ ठोक्किनु, फुदित हादा। फुदित हिम छे दुर्घटना ठोकिएर हुने अवस्था है, ठोकिएर हुने दुर्घटना। फुरुदा बोलाइनु बोलाउनु, फुरुदा बोलाइने बोलाउनु। फुजा धनी, फुजा चाहिँ धनी। फुफ्यो, फुफ्यो संलग्न ट्याग है, फुफ्यो भनेको चाहिँ के हो त? संलग्न ट्याग भनेको चाहिँ अथवा एउटा चाहिँ डल भनेर पनि तपाईहरुले सम्झिनु होला। त्यस्तै गरी यहाँनिर हेर्नु होला, फ्य धान, फ्य धान, फ्याक्तोल इटा, फ्याक्दोल इटा, फ्याङ्ग्याङ खानुङ हुच्छु भनेको चाहिँ नम्बर परिवर्तन सम्भव है। फ्याङ्ग्याङ परिवर्तन, खानु सम्भव, के त होइसु भनेको चाहिँ सम्भावना अथवा नम्बर है, नम्बर। फ्याल्थोरो छिग्गु फादा छुट्टै तिर्नु, अलग्गैसँग तिर्नु है। फ्याल्थोरो छिग्गु फादा भनेको चाहिँ अलग्गै भुक्तानी गर्नु। फ्याङ्गा बिरामी बिदा, फ्याङ्गा बिरामी बिदा है, फ्याङ्गा बिरामी बिदा। फ्याङ्गा खिगान बिरामी बिदाको समय, फ्याङ्गा भनेको चाहिँ बिरामी बिदा, फ्याङ्गा खिगान भनेको बिरामी बिदाको समय। फ्याङ्गा सायु बिरामीको कारण है त। फ्याङ्गा सायु भने बिरामीको चाहिँ के हो त कारण। त्यस्तै गरी यहाँनिर फुरुदा, फुरुदा बोलाउनु अथवा बोलाइनु, फुरुदा बोलाउनु। फुजा धनी, फुफ्यो संलग्न त्याग भइहाल्यो। फुहा भनेको चाहिँ बोझ भारी है। फुहा भनेको चाहिँ के त भारी। फुन्यो भनेको चाहिँ दिसा पिसाब, फुन्यो भनेको चाहिँ मलमूत्र है त। फुल्लियो हादा भनेको चाहिँ वर्गीकृत गर्नु, फुल्लियो हादा भनेको चाहिँ वर्गीकृत गर्नु। फुल्ली हादा क्रमबद्ध गर्नु, छुट्याउनु, फुल्ली हादा छुट्याउनु है। फुल्ली हादा भनेको चाहिँ छुट्याउनु है। फुल्ली हादा भनेको चाहिँ क्रमबद्धसँग छुट्याउनु। फुनुइगिगा नापुदा वातावरण चाहिँ के त खराब हुनु। फुनुइगिगा नापुदा चाहिँ वातावरण खराब हुनु। फुनुइगिगा छोता वातावरण के त राम्रो हुनु। फुनुइगिगा छोता वातावरण राम्रो हुनु। फुल भनेको चाहिँ आगो, फुल भनेको चाहिँ के हो त आगो। अत साथीहरू धन्यवाद यहाँसम्म हेरिदिनु भयो यस भिडियोलाई र यी मिनिङहरू एकदमै इम्पोर्टेन्ट छन्। तपाईहरुले कस्तो लाग्यो, जस्तो लाग्यो यो भिडियो त्यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye, have a nice day.